बुक फेयर भइरहेको छ दार्जिलिङमा। म एभ्री इयरै आउने कोसिस गर्छु जब पनि म दार्जिलिङमा छु। अनि तर मलाई एउटा कुरो दुःख चाहिँ के लाग्छ भने नि, यहीँनिर एउटा टुरिस्ट फेस्टिभल पनि हुन्छ है, जहाँनिर नाचगाना हुन्छ होइन, यहाँनिर एउटा फुड फेस्टिभल पनि हुन्छ जहाँनिर नाचगाना हुन्छ, अब खाना खानु सक्नुहुन्छ। त्यति बेला यहाँनिर जमघट हुन्छ क्या, ठुलो जमघट हुन्छ। तर एभ्री इयर जब पनि म बुक फेयरमा आउँछु, भिड धेरै कम्ती हुन्छ। अन्त त्यो देख्दा चाहिँ मलाई लाग्छ कि काहीँ न काहीँ हामीले त्यो इम्पोर्टेन्स अफ बुक्स जुन चाहिँ छ त्यो सायद हामीले बुझ्नु सकेको छैनौँ कि जस्तो पनि लाग्छ है। किनभने हेर्नुहोस् है, मैले मेरो एउटा कोर एसेन्स मैले बिलिभ गरेको चाहिँ के हो भने, कुनै पनि नेताले भाषण दिन्छ, कुनै पनि नेताले केही पनि भन्छ है, त्यो एउटा टेम्पोररी कुरा हुन्छ होइन। तर कुनै कुरोलाई तपाईँले पोस्टेरिटीको लागि सधैँको लागि रेकर्ड गरेर राख्नुहुन्छ भने त्यो किताब, त्यो चिज चाहिँ लेखिएको हुनुपर्छ होइन। भोलिको दिनमा एउटा कुनै मान्छेले गोर्खासको बारेमा म सिरियसली जान्नु चाहन्छु, मेरोमा एक्चुली इच्छा छ गोर्खाको बारेमा जान्नु भन्यो भने उसले तपाईँ र मलाई सोध्दैन नि त, उसले एउटा किताब निकाल्छ लाइब्रेरीबाट, त्यो पढ्छ होइन। अन्त हाम्रो बारेमा कुन चाहिँ किताबमा के लेखेको हुन्छ त्यो हिस्टोरिक सोसियल रेकर्ड हुन्छ नि त। अन्त त्यो भएर चाहिँ मलाई लाग्छ कि यो जुन चाहिँ पनि प्लेटफर्म छ होइन, यो बुक फेयरको जुन चाहिँ प्लेटफर्म छ त्यसलाई चाहिँ हामीले इन्करेज डेफिनेटली गर्नुपर्छ। किनभने जस्तो तपाईँ एउटा डक्टरकोमा जानुहुन्छ होइन, एउटा डक्टरले डक्टर हुनुको लागि 5 साल दिएको हुन्छ र त तपाईँले गएर उसलाई फिस तिरेर तपाईँलाई ठिक होस् भनेर दबाई खानुहुन्छ नि त, अन्त उसलाई फिस तिर्नुहुन्छ। सिमिलरली एउटा राइटरले राइटर लेख्नुमा, उसको किताब लेख्नुमा उसको जीवनको धेरै समय दिएको हुन्छ। त्यस कारण त्यो किताबलाई पनि सही मूल्यमा चाहिँ किनेर चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ कि, किनभने उसले हाम्रो निम्ति मिहिनेत गरिदिएको हो नि त, ताकि हामीले पढोस् होइन। त्यसै कारण यो किताबहरू चाहिँ किनेर चाहिँ हामीले उहाँहरूलाई इन्करेज गऱ्यौँ भने चाहिँ फर्दर अझै राम्रो किताबहरू निक्लिन्छ। उसको एउटा पब्लिकेसन राम्रो भयो भने उसले नेक्स्ट पब्लिकेसन गर्छ, नेक्स्ट पब्लिकेसन गर्दाखेरि ऊ अझै तिखर राइटर भएर निस्किन्छ नि त। अन्त त्यो चिजलाई चाहिँ हामीले इन्करेज गर्नु हो भने चाहिँ यो बुक फेयर जस्तो प्लेटफर्महरूलाई चाहिँ हामीले अझै ऱ्याम्पेन्ट बनाउनुपर्छ। अन्त I think यसलाई अलिक विराट बनाएर क्या डिजिटल टेक्नोलोजीहरूलाई पनि हामीले इन्क्लुड गर्नु सक्यौँ भने चाहिँ I think त्यो चाहिँ मोर इन्कम्पासिङ हुन्छ जस्तो लाग्छ क्या मलाई।